कागलाई पाक्यो बेल, कागलाई पाक्यो बेल, पानी खाने तिर्खा लाग्दा दिन्छन् यहाँ तेल। मान्छे मर्या घरमा बनाइरहेछ सेल। त्यस्तै भयो नेपालमा इन्डियाबाट आएको रेल, किनकि यहाँ त सधैँ जाल झेल, नेताहरू एउटालाई तानातान अर्कोलाई ठेल ठेल, सक्नेलाई पेल, राजनीतिको यो फोहोरी खेल। त्यही भयो यहाँ चाहिँ इन्डियाबाट आएको रेल। भन्न के खोजेको भने नेपाल र भारतबीच रेल सम्झौता संशोधन भयो, संशोधन हस्ताक्षर पनि भइसक्यो। नेपाल भारतबीच रेल सेवा सम्झौताको हस्ताक्षर भयो भनेर अब यहाँ मैले फोटो पछाडि देखाउँछु है। निर्यात व्यापार आयात हामीले यताबाट किन्ने बेच्ने यो सबैको लागि सम्झौता इन्डियासित भयो, कन्ट्र्याक्ट भयो। एउटासित मात्रै हस्ताक्षर किन? हाम्रो दुई साइडै ठुल्ठुला देश छन्, दुइटैसित हस्ताक्षर गरौँ, वान साइडेड हुनुपर्ने केही पनि छैन। र अलिकति किलोमिटर एउटाले सस्तो एउटाले महँगो, टेन्डर दिउँ। र अर्को कुरो इन्डियाबाट कामदार किन ल्याउनु पर्यो? त्यो रेल चलाउनलाई पनि रेल बनाउनलाई पनि प्रशिक्षण दिन लगाउन पठाएर इन्डिया पठाएर हुन्छ, प्रशिक्षण दिएर मगाउन बरु मान्छे, त्यो गर्दा कस्तो हुन्छ? अब यहाँ अरू के भनेपछि नेपाल भारत बीच रेल सेवा सम्झौताको संशोधन हस्ताक्षर भएसँगै वीरगञ्जमा आधारित भएर आयात निर्यात हुने व्यापारमा देशको सीमावर्ती सहरहरूमा पुग्ने भएको छ। शुक्रबार उद्योग वाणिज्य सङ्घ तथा आपूर्ति मन्त्रालयको सचिव र भारतका रेलवे बोर्डका एम्बेसेडरले हस्ताक्षर संशोधनमा हस्ताक्षर गर्नुभएको छ। संशोधनमा नेपालले तेस्रो देशसँग हुने व्यापारका लागि भारतीय निजी रेल सेवा उपयोग गर्ने मुख्य विषय समेटिएको छ। अब भारतको रेलवे भएर हामीले तेस्रो थर्ड कन्ट्रीसित कुनैसित सामान किन्दाखेरि इन्डियाको रेलवेबाट नेपालमा डाइरेक्ट सामान ल्याउन पाउने चाहिँ कन्ट्र्याक्ट गरिरहेछ होइन। अब यो इन्डियासित गरेको संशोधन भएको सम्झौतामा भारतीय रेल सम्झौतामा अनुमति प्राप्त गरेका सबै किसिमका कन्टेनर वागनहरू नेपाल लक्षित ढुवानी लागि उपयोगमा ल्याउन सकिने र निजी सेवा प्रशासनले सञ्चालनमा ल्याएका लोकोमोटिभबाट समेत नेपाल लक्षित ढुवानी गराउन सकिने भनेर बताइएको छ। अहिले वीरगञ्जमा रेल सञ्चालनमा भएको विराटनगर, भैरहवा र नेपालगञ्ज, दोधारा, चाँदनी लगायतका ठाउँमा रेल सेवाको पूर्वाधार तयार भएपछि सेवा उपलब्ध हुने र नेपाल भारत परावहन सन्धिमा व्यवस्था भएअनुसार अन्य परावहनमा बिन्दु तथा द्विपक्षीय व्यापार नाकाका सहमति आधारमा रेल सञ्चालन हुँदै जाने सहमति भनेको मतलब हाम्रो अब जे पनि डिल हुन्छ त्यो इन्डियासित भएर कन्ट्र्याक्ट हुन्छ कि सबै अरू देशबाट आउने सामानको लागि हामीले इन्डियासितै पहिले डिल किन। अनि अर्को कुरो नेपालमा अर्को रेलवे पनि परीक्षण भयो यो है, परीक्षण गरियो रेलवे लिगको गति क्षमता भनेर आएको छ। नेपाल रेलवेको जनकपुर खण्डको लिग वरपर परिचालित ठुलो सङ्ख्याको सुरक्षाकर्मीले सर्वसाधारणले बाक्लो भिड व्यवस्थापन गर्न हम्मे हम्मे पर्यो। शुक्रबार नै रेलवेको जनकपुर खण्ड वरपर लाग्ने तरकारी बजार खाली गराइएको थियो। त्यो तयारी कुनै हाई प्रोफाइलको सवारी भएर होइन, त्यो रेलवे परीक्षणको लागि थियो। अब रेल परीक्षण त गर्यो, तर यस्तो थोत्रो खाले रेल पुरानो खाले रेल हालेर परीक्षण गर्नुको कारण के होइन? 36 किलोमिटर रेलको प्लानिङको छ होइन। बिहान यो जति रेलको प्लानिङ गर्यो, अब भारत सरकारकै सहयोगमा लिग बन्ने, नेपालले खरिद गरेको रेल त्यहाँ चल्ने, तर त्यो रेल स्पिड पनि छैन। हामी चाहिँ पुरानो खालको रेल किन चलाउने? होला नयाँ एक्सपेन्सिभ होला, तर त्यही पुरानोमा पनि टेन्डर हालेर त्यसलाई अझै सकेसम्म सस्तो बनाउन सकिन्थ्यो कि? नयाँ किन्ने त अब अहिले 600 किलोमिटर निकाल्यो होला चाइनाले, त्यो त हामीले सकिँदैन नि त। जापानले कति किलोमिटर, त्यो सकिँदैन नि, त्यो तिनीहरू एकदम एक्सपेन्सिभ खाले प्रोजेक्ट भयो नि त, आफूले अफोर्ड गर्न नसकिने त्यो एकदम फास्ट छ भन्दैमा त्यो प्रोजेक्टलाई मात्रै हेर्दा नि भयो। तर देशले अफोर्ड गर्न सक्ने पनि यो जुन स्पिडकोले छ त्यसमा पनि संसारभरि टेन्डर दिएर कुनले चाहिँ सस्तोमा राम्रो भरपर्दो छिटो हाल्न सक्छ उसलाई दिनुपर्ने होइन र। महाप्रबन्धक भट्टराईले रेल सञ्चालन पूर्वको तयारीमा क्रममा रेलवे लिगको स्पिड टेस्ट र सर्टिफिकेसनको काम आइतबार गरिएको बताए। अब टेस्ट पनि इन्डियाले नै गर्ने है, महाप्रबन्धक भट्टराईले गरे होइन। परीक्षण गर्दा रेल 120 किलोमिटर प्रति घन्टा दौडिने भनिए पनि त्यो गति त्यसभन्दा निकै कम थियो भनेको। अब रेलवे कम्पनीका इन्जिनियर विनोद ओझाका अनुसार कुर्तादेखि जयनगर पुग्न समय लागेको थियो।
23 मिनट
पूर्व मध्य रेलवेको परीक्षण रेल प्रति घण्टा 120 किलोमिटर स्पिडमा कुदेको रेलवे कम्पनीको दावी छ। तर यस रेलको पछाडि भागमा स्पष्ट रूपमा क्लियर 120 किलोमिटर दौडियो भनेर इन्डियाले चाहिँ जुन भन्यो, तर रेलको पछाडि नै 110 किलोमिटर प्रति घन्टा भनेर रेलमै लेखेर राखेको छ। यसले चाहिँ के बताउँछ त? नेपाललाई जस्तो झुट बोल्दै नि हुन्छ, जे गर्दै नि हुन्छ भने। अब यसले नै मेन कुरामाथि नै प्रश्न चिन्ह खडा गर्यो। भारत सरकारको आर्थिक सहयोगमा 6 वर्षदेखि जनकपुरदेखि जयनगर हुँदै बर्दिवास रेलको निर्माण भइरहेको छ। जयनगरदेखि जनकपुर हुँदै कुर्तासम्मको रेलवे निर्माण पुरा भए पनि गत वर्ष असोजमा जनकपुर जयनगरसम्म मात्र रेल सञ्चालन परीक्षण सुरु गरेको थियो। नेपाल सरकारले एक वर्ष अघि 48 करोड 65 लाख रुपियाँमा 2 सेट रेल खरिद गरेको भारतीय कम्पनीसित खरिद गरेको थियो, जुन चाहिँ तिरपाल ओढाएर थन्काएर राखिरहेछ। त्यो घुम्टो ओढाएर राख्ने, चलाउनलाई मान्छे इन्डियाबाट बोलाउनु पर्ने, मर्मत गर्ने कर्मचारी इन्डियाबाट बोलाउनु पर्ने, नेपालीलाई तालिम दिन नि नमिल्ने हो कि नेपालीले चलाउनु नमिल्ने हो कि के हो त? त्यो बुझ्नु पऱ्यो कि नेपालीलाई तालिम दिन मिल्ने भए त इन्डियामा गएर 2-4 महिना 5-7 महिना ट्रेनिङ गरेर पठाए हुन्थ्यो, होइन? नेपालले कर्मचारी नै किन्न सक्ने भए उताको गतिलो कर्मचारी भाडा दिएर किनेर ल्याए जस्तो त्यो राखेर उताले इन्डियाको सरकारले नेपालको लागि रेलवे डिपार्टमेन्टमा जागिर दिएर पठाए जस्तो त्यो काम त भएन नि त। नेपालले पे गर्नु पऱ्यो, उताबाट जागिर खाएर यता आएको। हामी इन्डियाको ब्रान्च होइन नि, हामी इन्डियाको एउटा जिल्ला होइन नि, हामीलाई त्यस्तो रूपले हेर्नलाई होइन। यो रेलको स्पिड प्रति घन्टा 110 किलोमिटर छ, तर एउटा रेल 110 किलोमिटरको स्पिडमा चल्ने छ, एउटा 100को, त्यो दुई स्पिडमा रेल लिएर आइएको छ है। तर रेलको टेस्ट चाहिँ त्योभन्दा पुरानो खालको इन्डियाबाटै रेल आएर टेस्ट गर्यो, तर भन्छ 120को स्पिडमा टेस्ट भएर आयो, जबकि हामीसित भएको रेलमै त्यो जुन टेस्ट गर्न आएको रेल छ त्यसमा लेखिरहेको छ 110 भनेर। यो चाहिँ गोलमाल काम भइरहेछ कि। रेल नेपालमा रेलवे चलाउने छ है, रेल नेपाल रेलवेले चलाउने छ। रेल बनाउने भारतीय कम्पनी इन्टरनेसनल कोच फ्याक्ट्रीलाई जिम्मा दिएको छ। यो कम्पनी रेलको लागि भारतमा अग्रणी मानिन्छ। एकदम इन्डियामा चाहिँ अगाडि छ यो रेल बनाउनलाई, संसारमा छैन। हो, त्यो संसारभरिमा कुन चाहिँ कडा छ त्यो हेर्नु पऱ्यो नि हामीले। इन्डियामा कुन चाहिँ कडा हेर्ने होइन नि त, इन्डियाको कम्पनीहरूलाई मात्रै कम्पिटिसन चाहियो होइन नि त हामीलाई। हामीलाई संसारभरिकोमा कुनले राम्ररी हाल्न सक्छ। अब हुन त अब फेरि चाइनासित त्यो संसारभरिकोमा चाइनाले बिट गर्ला, तर इन्डियासित पनि डिल गर्नलाई अलिकति रेल त इन्डियासित पनि गर्नु पऱ्यो। त्यो भन्दैमा यो होइन कि यिनीहरूसित पनि पार्टनरसिप गर्नुपर्छ भन्दैमा अचुवाको भरमा जताभावी जति पैसा पनि हालेर त्यसमा इन्भेस्ट गर्नु त भएन नि। तराईको रेल जति सबै इन्डियालाई, डाँडाकाँडाको सबै चाइनालाई बनाउन त होइन, टेन्डर हाल्दै गर्न लाउनु पर्ने हो। 35 किलोमिटरमा सञ्चालन हुनेछ अरे। जनकपुर जयनगर कुर्तासम्म चाहिँ 35 किलोमिटर, पछि महोत्तरीको सम्म विस्तार गर्ने योजना छ। जम्मा 35 किलोमिटरको लागि रेललाई यत्रो खर्च गर्नुहुन्छ, देशको लागि कतिको प्रोफिटफुल होला जम्मा 35 किलोमिटरलाई। त्यो हेरौँ न, प्रोफिट हामीलाई छ कि इन्डियालाई छ? उसले सामान बेच्नलाई उसको रुट पायो, सामान ल्याएर झार्न फाल्न ठाउँ पायो। हामीले त्यो रेलमा के पठाउन सक्छौँ त? सामान के पठाउन सक्छौँ, के चाहिँ बेच्न सक्छौँ हामी त्यो रेलबाट, के फाइदा लिन सक्छौँ त? जम्मा 35 किलोमिटर हाम्रो देशमा दौडिन्छ त्यो, हामीले केही गर्न सक्दैनौँ जस्तो लाग्यो त्योबाट त। त्यही हेर्नु पऱ्यो कि देशलाई फाइदा के छ त त्यो रेलबाट। अहिलेसम्म चाहिँ मैले केही देखिनँ। असोजदेखि 2 सेट रेल धनुषाको इनरुवा प्लेटफर्ममा तिरपालले छोपेर राखिएको छ। अब दुईवटा रेल असोजदेखि धनुषामा छोपेर राखेको छ अरे, त्यो छोपेर राखेको छोप्या छोपै हो। अब अस्ति त्यो के अरे पानी जहाज कम्पनीमा घाटा लाग्यो भनेको थियो, अब त्यस्तै रेलवे कम्पनीमा घाटा लाग्यो भन्ने मात्रै हो। किनभने खरिदको यत्रो छ, त्यो 35 किलोमिटरले यो फाइदा उठाउन सक्छ कहिलेसम्म? मान्छेसित टिकटै लियो भने पनि कति लिने, के गरेर फाइदा लिने जम्मा 35 किलोमिटरको लागि? जस्ट इमेजिन गर्नु। नेपाल भारत बिचको यो खेल, नेपाल भारत बिचको खेल गुडाउनलाई नेपालभरि रेल, तर यहाँ बिचमा नेताहरू सब जाल झेल, कहिले यता ठेल कहिले उता ठेल,
त्यही पनि त्यही चल्दैछ अचेल।